कत्रो धेरै धेरै बोकेको भारी केटाहरूले। आम्मामा, बिचमा एउटा डाँडा छ, डाँडाले छुट्याइरहेछ यताको गाउँ र यताको गाउँलाई। के रे भाइ?
कुदा घर कुदा हान कडा ढुङ्गा मुजी।
के रे?
हान मुजी।
ओइ, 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 ओइ। So hello everyone, welcome to my new another video. So आज चाहिँ यसो दाउरा काट्नु गइँदैछ र आज चाहिँ मौसम पनि निकै राम्रो छ र यहाँनिर भिडियो बनाउनु मौसमले अलिक साथ दिइरहेछ एभ्रिवान, देख्न सक्नुहुन्छ हावा पनि चलिरहेछ। मौसम चाहिँ आज राति पानी परेको थियो नि त र आजको मौसम चाहिँ निकै राम्रो छ भिडियो बनाउनको लागि। सो त्यही हो एभ्रिवान, दाउरा काट्नु गइँदैछ, तपाईँ हेर्दै गर्नु होला भिडियो। सो हामीले दाउरा चाहिँ यता तल खोज्नुपर्ने हुन्छ एभ्रिवान, देख्न सक्नुहुन्छ। अब यहाँ तल पस्नुपर्ने हुन्छ दाउरा खोज्नको लागि र पारी पारीको पनि देख्न सक्नुहुन्छ नजारा। र यता हुने देख्न सक्नुहुन्छ धेरै प्रजातिका बोट बिरुवाहरू। सो यो सबैको नाम चाहिँ मलाई थाहा छैन, एक दुईवटाको चाहिँ थाहा छ। डुम्री, यसलाई के भन्छ, चिलाउनेको रुख भन्छ। यता उयो टाँकी, र मलाई पनि त्यति थाहा छैन क्या एभ्रिवान यो रुखहरूको बारेमा। देख्न सक्नुहुन्छ मेरो वरिपरि शान्त वातावरण, आहा जताततै जङ्गलै जङ्गल देख्न सक्नुहुन्छ, वातावरण शान्त छ। मलाई चाहिँ यस्तै पिसफुल ठाउँ मनपर्छ क्या एभ्रिवान, देख्न सक्नुहुन्छ। सहरी क्षेत्रभन्दा यस्तै पिसफुल, मन पनि शान्त हुने ठाउँ क्या, हेर्नुहोस् त। ए ए ए ए ए ए। सो यहाँ फाइनली दाउरा काटेर भारी पुऱ्याइसक्यो र घरतिर लागिँदैछ एभ्रिवान। फेरि आम्मामा यसले त कति धेरै दाउराको भारी बोकेको भनेर चाहिँ नढल्नु होला है एभ्रिवान। यति धेरै दाउराको भारी बोकेको देख्नु भएको थिएन होला जिन्दगीमा। सो यो देखिराख्नु भएको चाहिँ मकै बारी, अघि राति मात्रै पानी आएर यो मकैको पनि अलिक सास आयो, होइन भए त पानी आएको थिएन क्या एभ्रिवान, घामै मात्रै लागिरहेको थियो। सो अघि राति पानी आयो, त्यही हो। अब चाहिँ केही हुन्छ कि मकैलाई पनि। सो म चाहिँ हतार हतार घरमा दाउराको भारी पुऱ्याएर यहाँ डाँडामा आएको छु एभ्रिवान, किनकि यहाँबाट हाम्रो ठाउँको भ्यू निकै नै दामी देखिन्छ र त्यही माथि आज मौसम पनि निकै राम्रो छ एभ्रिवान। र तपाईँहरूलाई म हाम्रो ठाउँको भ्यू देखाउँछु यहाँबाट कस्तो देखिन्छ भनेर। सो तल देख्न सक्नुहुन्छ हाम्रो ठाउँ। सो यो चाहिँ हाम्रो ठाउँ इलाम माई नगरपालिकामा पर्छ र यो माई नगरपालिकामा चाहिँ मुख्य कति 3-4वटा ठाउँहरू होला। यो हामी बसेको चाहिँ दानाबारी भन्छ, यो सब दानाबारी हो। र ऊ तल तपाईँहरूले खोला जस्तो देखिराख्नु भएको छ नि, त्यो खोलादेखि पारी चाहिँ त्यता ममै भन्छ, यता दानाबारी त्यता ममै, र यता अलिक परतिर लक्ष्मीपुर भन्छ र यता माथितिर चाहिँ चिसापानी। सो त्यही हो, यो हाम्रो माई नगरपालिकाको त्यो मुख्य ठाउँ चाहिँ दानाबारी, लक्ष्मीपुर, ममै, चिसापानी हो। र त्यहाँभित्र पनि सासानो ठाउँहरूको नाम छ क्या। र यता देख्न सक्नुहुन्छ, यता यो सब हामी बसेको यो सब ठाउँ चाहिँ दानाबारी पर्छ। यो देखिराख्नु भएको चाहिँ दानाबारी हो हाम्रो ठाउँ, देख्न सक्नुहुन्छ यस्तो छ है भ्यू चाहिँ। देख्न सक्नुहुन्छ मेरो यो सेल्फी स्टिक ट्राइपोड पनि भर्खरै भाँच्यो। सो आज दसैँ दसैँ लागिरहेछ क्या जामा लाउने, कस्तो यो कमुलो पनि हुँदो रहेछ एभ्रिवान। सो हेर्नुहोस् न, यो ट्वाकै भाँच्यो यहीँनिर, यस्तो हुन्थ्यो। सो अब अर्को किन्नुपर्ने हुन्छ। सो मतलब किन्छु पनि म, किन्दिनँ पनि। सो यो भाँचिको। यहाँ कुकुर बाज्नु थाल्यो। यो एउटा हाम्रो कुकुर हो, यो चाहिँ यहाँको। साले कुकुरहरू चाहिँ किन भेट्नु हुँदैन, बाजिहाल्छ त हौ।
यसको कारण के होला भनिदिनु पर्यो एभ्री वान। र यता देख्न सक्नुहुन्छ हाम्रो गाउँको भाइहरू जाँदैछ। के पो
हामी घाँस छैन।
घाँस काट्नु, र मलाई पनि लगिरहेछ। हामी घाँस काटेको देखा, तेरो भिडियो भाइरल हुन्छ भनेको छ। तर घाँस चाहिँ तिमीहरू कहाँ काट्ने क्या?
रुखमा।
कहाँको रुखमा जाँठाहरू? माथि माथि जङ्गल लगिसक्यो मलाई नजिक भनेर। सो यता तलको भ्यू पनि देख्न सक्नुहुन्छ। आम्मामा
ओ ओइ ओइ, यता घर कुदा,
खतरा छ त लोदियाको भ्यू। के रे भाइ,
घर कुदा, घर कुदा, हान कडा ढुङ्गा मुजी, हान मुजी।
के रे?
ओइ कुकुरीले मुजी।
ओइ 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 ओइ, आमा केटाहरू त खतरा प्र्याङ्क गर्छ त मेरो भाइहरू।
तिनताले तिनताली तिनताली तिमीलाई भेट्न
सो यहाँ देख्न सक्नुहुन्छ भ्यूहरू। सो यता चाहिँ अर्को टोल र यता फेरि अर्को गाउँ छ क्या, देख्न सक्नुहुन्छ। यता अर्को फाल्टै टोल र यता फाल्टै टोल देख्न सक्नुहुन्छ। दुईटाको बिचमा एउटा डाँडा छ, डाँडाले छुट्याइरहेछ यताको गाउँ र यताको गाउँलाई, देख्न सक्नुहुन्छ।
इलाम जाने।
सो यहाँ हाम्रो केटाहरूको जारी छ, घाँस काट्नु जङ्गल हिँडिरहेछ। हेलो भाइ, त्यस्तो काट्नु हुँदैन त, वन जङ्गल मास्नु हुँदैन भन्ने थाहा छैन यहाँ त?
कसले भनेको मैले?
ढाल्दै मुजी, रुखसुख सबै ढाल्दै।
यो वन जङ्गल मासेर त मैले यहाँ अब गाउँ घर सहर बजार बनिन्छ।
त्यसरी काट्नु हुँदैन त यार, काट्नु हुँदैन है, काट्नु हुँदैन।
अघि भन उसले आफै।
हेलो हेलो कट्टु ग्याङ, ठिक छौ कट्टु ग्याङहरू? सो जङ्गल चढिँदैछ माथि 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 माथि, धेरै माथि चढिसक्यो। माथि माथि भन्दा भन्दै देख्न सक्नुहुन्छ जङ्गलको भ्यूहरू यतातिर। आम्मामा माथि माथि भन्दा भन्दै यता तल देख्न सक्नुहुन्छ, धेरै माथि चढिसक्यौँ हामी चाहिँ। ओ सिकारी कुकुरहरू,
कडा
यार यो कुकुरले केटी मजाले पटाइन्छ नि उसले, यो केटीहरूले कुकुर नि
कुर्नी तेरीमा कुर्नी।
पुच्छर हाल्दा पटाइन्छ।
कुकुरले के देख्यो? कुदायो कुदायो, माथि चढिसक्यो। कुकुर त खतरा रहेछ त अनि तिमीहरूको के हो? सो यहाँ देख्न सक्नुहुन्छ कालक, यता कुकुरले खेदाइरहेछ, खेदायो कालकलाई। चब चब घाँस काट्नु चाहिँ काटो, तर वन जङ्गल नमासिने तरिकाले काट है।
हो आम्मो यार, यतिको मान्छे नेपालमा हुनुपर्छ क्या म्याचमा। अनि पो नेपाल
यहाँ हेर्न मुजी, भनेपछि भरे जाने भने त रोसी बेमा।
खै घाँस चाहिँ छिटो काटिसक न, त्यस्तो उस्तो त उस्तै हो कि। ल तिमीहरूको भारी पुग्यो है, एक एक अङ्गालो भारी पुग्यो। लु हिँड, भारी पुग्यो, ल भारी पुग्यो, ल ल कत्रो धेरै धेरै बोकेको भारी केटाहरूले। आम्मामा ल हिँड्यो है।
त्यो
ओ घाँस दिन्छ भाइ,
लन्च पनि बोकान खाँदा।
लन काटेर लिन मैले बोक्नु साँच्ची भनेको कसम मैले बोक्नु तिमीले।
यो भाइ ठेल त बाले।
नाम ल
ल
एकछिन नाम यहाँ नाम र टाउकोमा लाग्यो।
हाँ
ठेल ठेल
दर घाँस काट्यो तर है अन्त
लौडाको दर ल। कुकुर बोकै
आउँछ रन्डी अहिले बोक्छ।
कुकुर पनि बोक्नु रे।
अहिले 10:50 11 बज्नु ठ्याक्कै 10 मिनट नै I
11।
Neymar junior everybody.
think मेरो थिङ्किङले चाहिँ एकदम धेरै काम गरिहाल्छ क्या।
त्यही हो एभ्रिवान, आजको लागि चाहिँ भिडियो यस्तो यस्तै हुन्छ होला। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने धन्यवाद। र आजको लागि यस्तो यस्तै भयो भिडियो एभ्रिवान। र यहाँ चाहिँ फेरि दिउँसो पनि पानी पर्न सुरु भयो, देख्न सक्नुहुन्छ पानी फेरि पर्यो।